Welcome छ है भदै।
लु पुसै आइपुग्यो।
लो यता चचेको मासु लिएर आउनुभएछ।
पुसैलाई भेट्न आउँदाखेरि के ऋतु हात आउनु, कम्तीमा यति मिजासिलो पुसैलाई राम्रै जिनिस खुवाउँ भन्ने हो चलन।
लु साह्रै खुसी लाग्यो भदै। अब यो कुखुराहरू खाउँ कि त्यो खाउँ त भदै, आज घरैभरि कुखुरै कुखुरा चाहिँ। ए पोथी छ होइन, यता भाले ठुल्ठुलो भालेहरू यता छ। मासु लिएर आउनुभयो, यो मासु खाउँ कि? मलाई त हेर्दाखेरि यो सुँगुरकै खाने मन भयो। अर्ग्यानिक गाउँबाट ल्याउनु भएको, चोयाले पनि बाँध्नु भएको रहेछ है।
यो एकदम मौलिक पारामा गाउँघरमा यसरी नै पहिला जस्तो प्लास्टिकको अथवा त्यो झोलाको कल्पना गर्नुभन्दा अगाडि चोयाले यसरी मासुलाई व्यवस्थित पारेर लाने चलन थियो।
यो गाउँबाट मौलिक पाराले पहिला हजुर यसरी है। अनि त्यो रक्तीलाई तपाईँको त्यो ढुङ्ग्रो बाँसको लाउँथ्यो है, मलाई पनि याद छ घरिघरि।
हो, त्यो चाहिँ ल्याउन सकेन हजुर।
हजुर ल साह्रै धन्यवाद।
हजुर,
यो मैले लिएँ। कहाँबाट सुरु गर्ने भोलि? यता हेर्नुहोस् है, यहाँ भोलि सुरु गर्नुपर्छ। तपाईँलाई छानी छानी छ,
त्यही।
यहीँबाट सुरु हो। ल ठिक छ, यो अहिले पकाउनु लाग्यो नि त हामी अब।
हुन्छ सर।
हस् ल।
तपाईँ
ए ल ल ल, मासु लोकल ल्याएपछि मैले किन त्यसलाई ग्यासमा पकाउने, मजा लिउँ न होइन, आगोमै बनाएर खुवाउँछु तपाईँलाई आज म।
हजुर, ठिक छ।
अनि आज तपाईँहरूले कला देखिसक्नु भएको छैन, देख्नेवाला चाहिँ हो है।
हजुर हजुर
तर मलाई एउटा चाहिँ खतरा लागिरहेको छ, तपाईँहरूले मलाई अब म कहिले कहाँ हुन्छु कहिले कहाँ हुन्छु, अब मासु काट्ने बित्तिकै मलाई बोलाउनुहुन्छ कि भन्ने डर चाहिँ छ।
हजुर।
यसमा चाहिँ तपाईँहरूले विचार गर्नुपर्ने हुन्छ है। हो
किराँती चुल्होमा चाहिँ आगो बाल्न सकिएन भने चाहिँ नैतिक प्रश्न खडा हुन्छ।
श्रीमती ल भन्दै मेरो आगो बलाइले हेर्नुहोस् त कतिजना मान्छे पाल्दो रहेछु मैले, देख्नुभयो?
धेरैजना परेन पुसै, एकैजना भए पनि हुन्छ हामीलाई त ढुक्क।
हजुर ल है त, त्यसो भएदेखि मैले आगो बसाएँ त।
ल ल
यहाँनिर हाम्रो न भन्दै तपाईँको मासु चाहिँ मैले यति स्पेसल बनाइसकेको छु। अब यो मासु चाहिँ म यहाँबाट झिकेर टेस्ट गर्छु। सिसी सिसी सिसी, साह्रै मिठो, वाउ। खानु त तपाईँ
टेस्ट गरौँ न त है।
त्यो त साह्रै मिठो है, साह्रै मिठो, अत्याचार मिठो छ है।
म त बोल्नै बिर्सेछु।
राम राम। लु नाटे, अब के गर्नु त, लु खाउँ है त, लु मारे है त भिडियो।